अन्तिम मेमेले आफ्नो श्रीमतीको विदाई, छोराछोरीहरूले आमाको विदाई, इष्टमित्र भाइ बन्धु आफ्नो माइतीले चेलीको विदाई, यो हामी अन्तिम अवस्थामा आइपुगिसकेका छौँ। र श्रीमान श्रीमतीको बिचमा कहिलेकाहीँ खच्चो मसिनो हुन्छ, त्यो बेला कहिलेकाहीँ मन कोडेको छ भने मन नकोडिकन एकदम हाम्रो कुनै गल्ती हुनसक्छ, गल्ती छ भने क्षमा याचना गरिदिनु होला। अब हाम्रो बाटो एउटै हो, तपाईँ अगाडि जानुभयो, पछि त हामी आउनेछौँ। तपाईँले कहिले पनि मेरो श्रीमान छ, मेरो छोराछोरी छ, मेरो नाता नातिनी छ, मेरो घर जग्गा छ, सम्पत्ति छ भनेर यतापट्टि चाहिँ तपाईँको मन नफर्काउनु होला। अब तपाईँ एकोहोरो भएर फाप्चेन्सेलाई नछोडेर नुप्चो देवाचिनी सिंहम बुद्ध अमिताभको लोक धातुमा तपाईँ पारङ्गत हुनुहोस्।
खाना खानु।
कुनै सुनलाई एकदम प्रार्थना गर्नुहोस् र हामी परिवारहरूलाई इष्टमित्रहरूलाई चाहिँ तपाईँले आशीर्वाद दिनुहोस् है। तपाईँको मन कहिले पनि विचलित नहुनुहोस्। अब खुसी भएर देवाचिनी सिंहम जानुको लागि तत्पर पर्नुहोला भनेर तपाईँहरूले मनमा एकदम भक्ति गर्नुहोस्। छोराछोरीले पनि कहिलेकाहीँ आमालाई खच्चो मसिनो हुनसक्छ, कतै आमाको मन कतै उभा छ भने मन नदुख्नुहोला, हामीलाई आशीर्वाद दिनुहोला र तपाईँ चाहिँ एकदम देवाचिनी सिंहम पारङ्गत हुनुहोस्, हामी यो नै तपाईँलाई प्रार्थना गर्दछौँ भनेर प्रार्थना गर्नुहोला। माइतीले पनि चेलीलाई सोही मुताबिक प्रार्थना गर्नुहोला र कहिलेकाहीँ माइतीमा चेलीले कतै भुल गल्ती गरेछ भने त्यो क्षमा याचना दिनुहोला र जसरी हुन्छ मेरो चेली देवाचिनी सिंहम पार होस् भन्ने एकदम कामना गर्नुहोला। र हाम्रो यो अन्तिम बिन्दु हो, यसमा फाप्चेन्सेलाई एकदम महिमा गर्नुहोला। फाप्चेन्से बेगर हाम्रो कतै पनि बाटो छैन। त्यसले गर्दाखेरि फाप्चेन्से हामी तपाईँको शरणमा छौँ, जसरी हुन्छ हजुरले साथै लिनुभएर पारङ्गत गरिदिनु होला। हामी तपाईँलाई यही नै निवेदन चढाउँछौँ भनेर फाप्चेन्से कुजुमन्छे साङ्गे होमे साङ्गे चुम्माले सबैले साङ्गे प्रार्थना गर्नुहोला तपाईँ सबैले। र अब हामी पाठ अगाडि बढाउनेछौँ।